सोमबार बस्ने संविधान सभा बैठक अगावै सहमति खोज्ने भन्दै प्रमुख दलहरू औपचारिक तथा अनौपचारिक छलफलमा व्यस्त छन्। संविधान लेखनमा सबैभन्दा बढी विवाद रहेको संघीयताको विषयमा सहमति खोज्न र विवादित 5 जिल्ला झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुरको विषयमा कसरी निकास निकाल्ने भन्नेमा दलहरूबीच छलफल चलिरहेको छ। तर अहिलेसम्म ठोस उपलब्धि भने निस्कन सकेको छैन। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति सुशील कोइरालासँग सहमतिको विषयमा छलफल गरेका छन् भने विपक्षीसँगको वार्ता र संविधान सभाको प्रक्रियाको विषयमा काङ्ग्रेस एमालेका शीर्ष नेताबीच पनि छलफल भएको छ। तर पनि दलहरूबीचको विवाद जिउका त्युँ छ। सत्तारूढ काङ्ग्रेस एमालेका नेताहरू आगामी 30 गतेसम्म विवादित विषयमा सहमति जुट्न नसके बहुमतीय प्रक्रिया अघि बढाउने निष्कर्षमा पुगेका छन्।
हामी जुन संविधान जारी गर्ने जुन कुरा छ छिटो, त्यो छिटो जारी गर्ने कुराको सन्दर्भमा हामीले चाहिँ गम्भीरताका साथ वार्ता गर्यौँ।
वार्ता संवाद निर्णायक तहमा पुग्दैन यदि भने 30 गतेपछि जाने सहमतिका विषयहरू प्रक्रियाले जान दिउँ, असहमत विषयहरूमा छलफलमा र वार्तामा बसिरहने।
तर विपक्षी एकीकृत माओवादी लगायत मधेसवादी दलहरू भने सहमति बिना प्रक्रिया अघि बढाउन नहुने अडानमा छन्। सहमतिका लागि आफूहरू हदैसम्म लचक भएको भन्दै विपक्षी मोर्चाले सहमति गर्ने नगर्ने बल काङ्ग्रेस एमालेको कोर्टमा रहेको दावी गरिरहेका छन्। संविधान सभाको बैठक अगावै आधारभूत विषयमा सहमति गरेर भए पनि अघि बढ्नुपर्ने एकीकृत माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाइ छ।
30 गते पछाडि के गर्ने भन्ने बारेमा यदि 30 गते भित्रमा अन्तर्वस्तुमा सहमति भएर संविधान यसरी जारी गर्ने भन्ने सहमति हुन सकेन भने पनि के गर्ने भन्नेमा सहमति होला भन्ने मलाई लाग्छ, अथवा केही दिन अझै छलफल गर्ने अथवा केही न केही। त्यस कारणले 30 गते राजनीतिक पार्टीहरूको बिचमा अन्तर्वस्तुमा सहमति भएर संविधान बन्ने स्थिति तत्काल बनेन भने पनि कसरी अगाडि बढ्ने भन्नेमा सहमति हुन्छ।
दलहरूबीच सहमति जुट्न नसक्दा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङले पनि संविधान सभाको बैठक अगावै विवादित विषयमा सहमति जुट्न नसके प्रक्रियामा सहमति गर्न दलहरूलाई आग्रह गरेका छन्।
दलहरूले विषयमा सहमति गरिदिनु भयो भने हामी त्यही सहमतिमा अगाडि बढ्छौँ। त्यो भएन भने यहाँहरूले प्रक्रियामा सहमति गरिदिनुहोस्, हामी त्यही प्रक्रियालाई टेकेर अगाडि बढ्छौँ।
गणतन्त्र दिवसको अवसरमा जेठ 15 भित्र संविधान जारी गर्ने दलहरूले भाषण गरिरहे पनि प्रक्रियाको हिसाबले असम्भव प्राय भएको छ, जसको कारण संविधान सभाबाट प्रक्रिया सुरु भई संविधान कहिले जारी हुन्छ अझै निश्चित हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।